बाँकी छुटेको भए मैले पछाडि गराउने छु। म सरसर्ती यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। अब महान शहीदहरू जसले न्याय, मुक्ति, स्वतन्त्रताको निम्ति आफ्नो जीवन रहेको नेपाललाई मुक्त गरेर यो नयाँ ठाउँमा ल्यायो, यो परिवर्तनको निम्ति आफ्नो जीवनको आहुति दिने त्यो महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलनमा आफ्नो उच्च शहादत प्राप्त गर्ने ती महान शहीदहरूप्रतिको सपनालाई साकार पार्ने संकल्प र प्रतिबद्धता स्वरूप सुरु गुल्मी रुकुमदेखि यो 5 नम्बर प्रदेशको यो महत्त्वपूर्ण र ऐतिहासिक प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका, सहभागी हुनुभएका सबै प्रशिक्षार्थी कमरेडहरू, केन्द्रबाट आउनुभएका पार्टी अध्यक्ष, सचिवालय सदस्य गरिदिनका निम्ति म।
धन्यवाद। कार्यक्रमका आयोजित यो प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टी केन्द्रीय सचिवालयका सदस्य, स्थायी कमिटिका सदस्य, प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री, यहाँ सहभागी हुने जिल्लाका अगुवा कमरेडहरूको उपस्थितिमा यो प्रशिक्षण कार्यक्रम आयोजना गरिएको छ। सबैभन्दा पहिला यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर आउनुहुने पार्टी लगायतका केन्द्रीय नेतृत्व कमरेड, स्वाभाविक रूपमा आज पार्टीको सन्दर्भमा अनेकौं प्रश्नहरू उठिरहेको बेलामा, पार्टीका सन्दर्भमा अनेकौं जिज्ञासाहरू उठिरहेको बेलामा प्रदेशभरिका कार्यकर्ताहरूलाई एक ठाउँमा निम्ताएर पार्टीको सन्दर्भमा एकीकृत बुझाइ र एकीकृत धारणा तय गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। वास्तवमा हामी अहिले पार्टी एकताको प्रक्रियामा छौं। पार्टी प्रदेश संगठन कमिटिले हाम्रो प्रदेशमा पार्टी एकताको सबै प्रक्रियाहरू टुङ्गाइसकेको छ। प्रदेश संगठन कमिटिदेखि तल वडा तहसम्मको एकता प्रक्रियालाई टुङ्गाएर आज हामीले यो कार्यक्रम आयोजना गरेका छौं।